जुनकिरी प्रेजेन्ट अल्फा। यो कहानी हो पाषाण युगको अन्तिमको, अर्थात् आजभन्दा 20,000 वर्ष पहिलेको, जहाँ हामीलाई युरोपियन्स देखाउँछ। उनीहरू कबिलामा रहेका हुन्छन्, अर्थात् समूहमा रहेका हुन्छन्। उनीहरू सबै एकैसाथ मिलेर शिकार गर्थे र एउटा यस्तो कबिलाको सरदारलाई देखाउँछ जसको नाम दाउ हुन्छ। ऊ जाडोको खाना जम्मा गर्न आफ्नो कबिलाहरूको साथमा शिकार गर्न आएको हुन्छ। यिनीहरूको अगाडि भैँसीका ठुल्ठुला झुन्ड हुन्छन्। यिनीहरू सबैले त्यसमाथि हमला गर्छन् र तब देखाउँछ एउटा जङ्गली भैँसी ताउको छोरो किडातर्फ दौडिन्छ। ताउले उसलाई त्यो भैँसीबाट भाग्नको लागि भन्छ, तर ऊ डराउँछ, त्यसैले किडा भाग्न सुरु गर्छ। त्यो जङ्गली भैँसीले उसलाई आफ्नो सिङमा अड्काउँछ र भिडतर्फ दौडिन सुरु गर्छ। यो दृश्य केटाको बुबा दाउ, जो यस कबिलाको सरदार हुन्छ, उसले देख्छ। ऊ आफ्नो छोरालाई बचाउने हेतुले भैँसीमाथि भाला फ्याँक्छ। यद्यपि भैँसीलाई भाला लाग्छ, तर तबसम्म भैँसीले केटालाई त्यो पहाडबाट फालिदिइसकेको हुन्छ र यहाँबाट कहानी फ्ल्यासब्याकमा जान्छ, अर्थात् एक हप्ता पहिला, जहाँ केटाको कबिलालाई देखाउँछ। उनीहरू सबैजना जाडोको लागि खाना जम्मा गर्ने हेतुले शिकारका लागि जाने तयारी गरिरहेका हुन्छन्। त्यसै राति केटाकी आमाले केटाको बुवासँग भन्छे, केटालाई शिकार गर्न आफ्नो साथमा नलैजानुहोस्, अहिले ऊ तयार भएको छैन। म उसलाई धेरै माया गर्छु र मैले उसलाई गुमाउन चाहन्न। केटाको बाबा दाउले भन्छ, जाडो आउन लागेको छ र यति बेला सबै शिकार गर्न जान्छन्। यदि हामी शिकार गर्न गएनौँ भने हामी सबैलाई भोकै मर्नुपर्छ। यही समय हो, केटाले आफूले आफूलाई अब साबित गर्नुपर्छ। अर्को दिन बिहान सबै कबिलाहरू शिकार गर्न निस्किन्छन्। धेरै लामो बाटो हिँडेपछि उनीहरू ढुङ्गाको स्मारकसम्म पुग्छन्। यहाँ अर्को कबिला पनि आउँछन्, जो आउने जाडोको लागि खाना जम्मा गर्न शिकारको लागि आएका हुन्छन्। यी सबैजनाले रात एकै ठाउँमा बिताउँछन् र अर्को दिन उनीहरू आफ्नो बाटो लाग्छन्। यो बाटो एकदमै खतरनाक हुन्छ। यिनका धेरै पूर्वजहरूले यस्तै खालको यात्रामा आफ्नो ज्यान गुमाएका हुन्छन्। त्यसैले यहाँ उनीहरूको यादमा स्मारकहरू बनाइएका हुन्छन्। अब अगाडि बढ्दै गर्दा उनीहरूले एउटा जङ्गली सुँगुर देख्छन्। उनीहरूले त्यसलाई भालाले घाइते बनाउँछन्। ताहोले आफ्नो छोरा किडासँग भन्छ, तिमीले यसलाई मार, तर किडाले यसको ज्यान लिन सक्दैन। यसैले बुवाले उसको हातबाट ढुङ्गाको चक्कु लिएर त्यो सुँगुरलाई मारिदिन्छन्। त्यसपछि उनले भन्छन्, तिमी यति डरपोक हौला भनेर मैले सोचेको थिइनँ। यहाँ बलिया मात्र बाँच्न सक्छन्। यही जङ्गलको कानुन हो। खासमा जङ्गलमा जनावरहरू बीचमा एक कानुन हुन्छ, जहाँ हरेक जनावर एक कमजोर जनावरलाई मारेर जिउँदो रहन सक्थ्यो र प्रकृतिको यस प्रकारको कानुनलाई यस बेला मानिसहरूले पनि फलो गर्थे। उनीहरूले पनि आफूभन्दा कमजोरलाई मारेर आफूलाई जिउँदो राख्थे। रातको अँध्यारोमा जब सबैजना आफ्नो शिकार खाइरहेका हुन्छन्, तब त्यहाँ सिंह आउँछ र तिनीहरूमध्ये एकजना केटोलाई उठाएर लान्छ। अर्को दिन बिहान उनीहरूले त्यो केटाको यादमा एउटा स्मारक बनाउँछन् र शिकारको खोजीमा अगाडिको यात्रा तय गर्छन्। भयानक जङ्गलबाट निस्किसकेपछि पनि उनीहरूले कुनै शिकार पाउँदैनन्। उनीहरू रातमा गुफामा शरण लिन्छन्, जहाँ ताउ आफ्नो छोरा केटाको हातमा दाराहरूको केही टाटो बनाउँछ र त्यसबेला भन्छ, यो दाराहरूले तिमीलाई रातिमा आकाश देखिन्छ र जब तिमी उसको पछि लाग्छौ तब आफ्नो घर पुग्नेछौ। खासमा यो एक किसिमको नक्सा हो, इन्डिकेसन हो, ताकि उसले जान्न सकोस् उसको घर कतापट्टि हो। अब बिहान हुने बित्तिकै एकपटक फेरि शिकारको खोजीमा उनीहरू निस्किन्छन्। त्यही बेला उनीहरूले जङ्गली भैँसीको खुट्टाको निशाना देख्छन्, जसलाई देखेपछि उनीहरू निकै खुसी हुन्छन् र उनीहरूले जङ्गली भैँसीको शिकार गर्न सुरु गर्छन् र त्यहाँबाट नै जङ्गली भैँसीले केटालाई पहाड तल फालिदिएको थियो। कहानी फेरि प्रेजेन्टमा आउँछ, जहाँ देखाइन्छ जब एक जङ्गली भैँसीले केटालाई चट्टानको तल फालिदिएको थियो, ऊ तल खस्यो, तर अझै पनि चट्टानको बीचमा एक ढुङ्गा समातेर झुन्डिएको हुन्छ। उसको बुबा त्यहाँ पुग्छ र आफ्नो छोरालाई भन्छ, हिम्मत नहार। त्यसै बेला त्यो ढुङ्गा फुट्छ, जसलाई समातेर केटा झुन्डिरहेको हुन्छ। केटा चट्टानहरूमा पछारिँदै चट्टानको बीचमा बनेको एउटा साँघुरो खोचमा खस्छ। केटाको बुबा उसलाई बचाउन जान चाहन्छ, तर कबिलाका मानिसहरूले उसलाई रोक्छन्। उनीहरूले भन्छन्, त्यहाँ जाने कुनै बाटो छैन, तिम्रो छोरा अब यो दुनियाँमा छैन, तर हामीले तिमीलाई गुमाउन चाहन्नौ। तिमी हाम्रो कबिलाको नाइके हौ, तसर्थ तिम्रो जिम्मेवारी हो हामी सबैलाई रक्षा गर्ने, हामीलाई सुरक्षित साथ घर पुर्याउने। ताहुले ती सबैको कुरा मान्नुपर्छ, तर ऊ पुरा दिन पुरा रात त्यो चट्टानको किनारामा बसेर आफ्नो छोरालाई आवाज दिइरहन्छ र अर्को बिहानसम्म जब उसको छोराको कुनै आवाज आउँदैन, तब ताउ र उसका सबै साथीहरूले किडाको सम्झनामा ढुङ्गाको सानो स्मारक बनाएर आफूले गरेको शिकार लिएर कबिलातर्फ फर्किन्छन्। तिनीहरू गइसकेपछि किडाको शरीरमा एउटा गिद्ध आएर मासु लुच्न थाल्छ, तर उसले किडालाई खानुभन्दा पहिला किडा बिउजिन्छ। खासमा ऊ बेहोस भएको हुन्छ। उसले गिद्धलाई धपाउँछ र आफ्नो बुवालाई बोलाउन थाल्छ, तर कुनै उत्तर आउँदैन। ऊ चट्टानमाथि चढ्ने कोसिस गर्छ, तर उसको खुट्टा घाइते भएको हुनाले चढ्न सक्दैन र तल ठुलो खोँच हुन्छ। तर केही बेरपछि त्यहाँ पानी पर्न थाल्छ र तलपट्टि पानी भरिन्छ। अब केटाको हात एकदमै गलिसकेको हुन्छ। उसको हात छुट्छ, तर ऊ पानीमा खस्छ, जसकारण उसको ज्यान जोगिन्छ। केटाले आफ्नो भाँचिएको खुट्टालाई दाउराको मद्दतले बाँध्छ।
र चट्टानको माथि पुग्छ। त्यहाँ उसले आफ्नो नामको स्मारक देख्छ अनि उसले बुझ्छ उसको बुबाले, कबिलाको अन्य मानिसहरूले ऊ मरिसकेको विश्वास गरेका छन्। त्यसपछि केटाले पुरा रात सुकेको रुखमाथि बिताउँछ। अर्को दिन बिहान जब ऊ पानी पिउन जान्छ, उसलाई फेरि स्यालहरूले आक्रमण गर्छन्। केटा फेरि रुखतर्फ भाग्छ, तर स्यालले भेट्नुभन्दा पहिले ऊ रुखमाथि चढ्छ। तर एउटा स्यालले उसको खुट्टा समात्छ। केटाले आफ्नो चक्कुले उसलाई घाइते बनाउँछ र रुखमाथि चढ्छ। स्यालहरू रातभरि रुखको फेदमा उसलाई कुरेर बस्छन्। केटा जब बिहान उठ्छ र देख्छ सबै स्यालहरू गइसकेका छन्, तर त्यहाँ मात्र एउटा स्याल हुन्छ जसलाई उसले अघिल्लो दिन घाइते बनाएको थियो। केटासँग एउटा चक्कु हुन्छ। उसले त्यही चक्कुको मद्दतले एउटा भाला बनाउँछ। त्यसपछि त्यो स्याललाई मार्नको लागि जान्छ, तर उसलाई त्यो घाइते स्यालमाथि दया जाग्छ। केटाले उसलाई उठाएर एउटा गुफामा लैजान्छ। ऊ आफ्नो कबिलाहरूको साथमा एक रात त्यहाँ बसेको थियो। उसले गुफाभित्रै स्यालको घाउ सफा गरिदिन्छ। त्यसपछि अर्को दिन बिहान उठेर ऊ बाहिर जान्छ र आफ्नो खुट्टाको घाउ निको पार्नको लागि केही जडीबुटी ल्याउँछ। केटाले जब पानी पिउँछ तब स्यालले पनि आफ्नो मुख खोल्छ र अब केटाले उसलाई पानी दिनको लागि जान्छ। सुरुमा स्याल उसलाई देख्दा घुर्छ, तर केटाले उसलाई भन्छ, म तिम्रो ज्यान बचाउन सक्छु, म तिमीलाई केही पनि गर्दिनँ। र स्यालले त्यो पानी पिउँछ। साथै आफ्नो ज्यान बचाउनको लागि केटाले जुन किराहरू खान्छ त्यो स्याललाई पनि दिन्छ। त्यसपछि अब बिस्तारै बिस्तारै यिनीहरू बिचमा एक सम्बन्ध बन्न सुरु हुन्छ। यिनीहरू दुवै घाइते हुन्छन्, त्यसैले त्यो दिन उनीहरू उही गुफामा बस्छन्। एक दिन केटाले आफ्नो हातमा त्यही दाउराको ट्याटु देख्छ जुन उसलाई आफ्नो बाबाले बनाइदिएको थियो र त्यसपछि तिनै दाहराहरू उसले आकाशमा देख्छ र उसले भन्छ, म आफ्नो घर जानुपर्छ, आफ्नो मातापितासँग भेट्नुपर्छ। अर्को दिन बिहान ऊ आफ्नो घरको यात्राको लागि तयार हुन्छ। उसले त्यो स्यालसँग भन्छ, तिमी आफ्नो घर जाऊ, अब मलाई जसरी भए पनि आफ्नो घर पुग्नु छ। र केटा त्यहाँबाट निस्कन्छ। तर उसले देख्छ त्यो स्याल लगातार उसको पछि पछि आउँछ। उसले स्याललाई धेरैचोटि लखेट्छ पनि, तर स्याल केटाको पछि लाग्न छोड्दैन। र जब स्यालले एउटा सुँगुरलाई देख्छ तब उसले सुँगुरको शिकार गर्न खोज्छ, तर उसले त्यसलाई मार्न सक्दैन। केटाले सम्झिन्छ ऊ भोकाएको छ। उसले स्याललाई त्यो किरा दिन्छ जसलाई ऊ आफूले पनि खान्छ र पहिलोचोटि स्यालले केटाको हातबाटै किरा खान्छ। अर्थात् अब उनीहरू एक असल साथी बनिसकेका हुन्छन्। त्यसपछि त्यो स्यालले एउटा खरायोको शिकार गर्छ र त्यसलाई दुवैजना मिलेर खान्छन् र रातिमा दुवैजना सँगै सुत्छन्। अर्को दिन बिहान स्यालले केटाको मुख चाटेर उसलाई उठाउँछ। केटाले भन्छ, तिमी कति गनाइरहेका छौ? र उसले स्याललाई जबरजस्ती नदीमा फ्याँकिदिन्छ र यिनीहरू दुवैजना नदीमा नुहाउँछन्। साथै त्यहाँ दुवैजनाले खानको लागि एउटा माछा पनि समात्छन्। त्यसपछि केटा आफ्नो घरतिर लाग्छ। अब यिनीहरू दुवैजनाले साथमै मिलेर शिकार गर्छन्। केटाले यो स्यालको नाम अल्फा राखिदिन्छ र एक रात जब यिनीहरू भुल्ली बालेर बसिरहेका हुन्छन् तब अरू स्यालहरू पनि त्यहाँ आउँछन्। एल्फा अर्को स्याल नजिक जान्छ। खासमा ऊ उसको परिवार हुन्छ। केटाले यो कुरा बुझ्छ र उसले भन्छ, तिमी पनि आफ्नो परिवारसँग जानुपर्छ। एल्फा आफ्नो परिवारसँग जान्छ र अर्को दिन बिहान केटा आफ्नो यात्रामा निस्किन्छ। अब बाटोमा बरफ पर्न सुरु हुन्छ, अर्थात् एकदमै चिसो हुन्छ र केटा लगातार अगाडि बढिरहेको हुन्छ। त्यसै बेला उसले देख्छ केही स्यालहरूले एउटा मरेको शिकार खाइरहेका छन्। त्यसमा एउटा एल्फा पनि हुन्छ। अरू स्यालहरूले उसलाई शिकार खान दिइरहेका हुँदैनन्। केटाले अल्फालाई चिन्छ र अल्फातिर दौडिन्छ, तर त्यसै बेला बरफ फुट्छ र केटा पानीमा डुब्न थाल्छ। खासमा यो ठाउँ बरफ जमेको ताल हुन्छ। अल्फाले केटालाई डुबिरहेको देख्छ र उतर्फ दौडिन्छ। एल्फा माथिबाट उफ्रिँदै बरफ तोड्ने कोसिस गर्छ, तर बरफको सतह एकदमै बलियो हुन्छ, तसर्थ उसले त्यो फोड्न सक्दैन। केटासँग जुन चाकु हुन्छ उसले त्यसले बरफको सतह फोरेर माथि आउँछ र अब एकचोटि फेरि यिनीहरू दुईजना भेटिएका छन्। केटाले आफूले आफूलाई चिसोबाट बचाउनको लागि आफ्ना सबै कपडाहरू खोल्छ र आगो सल्काउन थाल्छ। रातमा यिनीहरू दुवै एकैसाथ सुत्छन्। अर्को दिन बिहान केटाहरू जब आफ्नो यात्रामा निस्किन्छन् तब उसले एकजना मान्छे देख्छ। त्यसलाई देखेर ऊ एकदमै खुसी हुन्छ। तर जब ऊ त्यो मानिस नजिक पुग्छ तब उसले देख्छ त्यो मानिस त चिसोको कारण जमेर मरेको छ। केटाले उसको धनुष बाण लिन्छ र अगाडि बढ्छ र त्यसै बेला तिनीहरूमाथि हाइनाहरूले हमला गरिदिन्छन्। केटाले उनीहरूबाट आफ्नो ज्यान बचाउनको लागि एउटा गुफाभित्र पस्छ, तर त्यो गुफा एउटा सिंहको हुन्छ। त्यो सिंहले केटालाई झम्टिन्छ, तर त्यो सिंहले केटालाई झम्टिनुभन्दा पहिले एल्फाले सिंहलाई झम्टिन्छ। एल्फा र सिंह जब लडिरहेका हुन्छन् तब केटाले सिंहलाई बाणले हान्छ। यसपछि केटाले एल्फाको घाउमा मलमपट्टि गरिदिन्छ र उसले भन्छ, तिमी पनि हामी मध्ये एक हौ र मैले तिमीलाई जिन्दगीभरि आफ्नो साथमा राख्नेछु। र अर्को दिन बिहान यिनीहरू फेरि आफ्नो अगाडिको यात्रा तय गर्छन्, जहाँ उनीहरू चिसोको सामना गर्दै त्यो स्मारकसम्म पुग्छन् जुन उनीहरूको पूर्वजले बनाएका थिए, जहाँ केटा आफ्नो यात्राको सुरुवातमा आफ्नो कबिलाहरूकै साथमा सुरुमा पुगेको थियो। त्यसलाई देखेर केटा एकदमै खुसी हुन्छ, किनकि ऊ सही बाटोमा थियो र उसको घर यहाँबाट नजिकै थियो। उनीहरू बरफिलो चिसोमा लगातार अगाडि बढिरहन्छन्, तर एल्फा घाइते भएको कारणले त्यहीँ पल्टिन्छ। केटाले उसलाई आफ्नो काखमा लिन्छ र केही समय हिँडेपछि ऊ पनि एकदमै थाक्छ र बरफमै पल्टिन्छ, किनकि अब ऊभित्र पनि अगाडि बढ्ने शक्ति छैन। उसको आँखा बन्द हुन्छ र उसले एउटा सपना देख्छ। त्यो सपनामा उसले देख्छ उसको आमा ऊ यो यात्रामा आउनुभन्दा पहिले कति चिन्तित थिइन् र उसको पितालाई भनेकी थिइन्, केटालाई आफ्नो साथमा नलैजानुहोस्, कतै उसले हामीलाई सधैँको लागि छोड्छ कि भन्ने मलाई एकदमै डर लागिरहेको छ। उसको अनुहार नै उसको शक्ति हो, उसको हतियार होइन। त्यसै बेला उसको पिताले भन्छन्, तिमीले जति कमजोर उसलाई ठान्छौ ऊ त्यति कमजोर छैन। र यो सपना देखिसकेपछि केटाको आँखा खुल्छ र ऊ फेरि हिम्मत जुटाएर अल्फालाई आफ्नो काखमा लिन्छ र निरन्तर अगाडि बढ्न थाल्छ। केही घन्टाको यात्रा तय गरिसकेपछि उसले आफ्नो कबिलालाई देख्छ र उसले अल्फालाई लिएर कबिलासम्म पुग्छ। जब अरूले उसको काखमा अल्फालाई देख्छन् तब उनीहरू एकदमै हैरान हुन्छन्, किनकि पहिलोचोटि कुनै मानिसले कुनै जिउँदो स्याललाई जिउँदै आफ्नो कबिलासम्म ल्याएको थियो। केटाको बुवा आमाले जब केटालाई देख्छन् उनीहरू एकदमै हैरान हुन्छन्, साथै एकदमै खुसी पनि। केटाले आफ्नो बुवालाई भन्छ, त्यो स्याललाई बचाउनुहोस्, अल्फालाई बचाउनुहोस्। त्यसपछि ऊ बेहोस हुन्छ। केटालाई होस आउँदा ऊ आफ्नो घरभित्र हुन्छ। एल्फा पनि उसको छेउमा घाइते अवस्थामै पल्टिरहेको हुन्छ। त्यसै बेला त्यहाँ एउटी महिलाले एल्फाको सानो बच्चालाई उठाउँछिन् र भन्छिन्, यो कबिलामा तिम्रो स्वागत छ। खासमा केटालाई अल्फा गर्भवती छ भन्ने थाहा हुँदैन। एल्फाका बच्चाहरू हुन्छन् र कबिलाहरूले तिनीहरूलाई एक्सेप्ट गरिसकेका हुन्छन्। केटा अल्फाथिम जान्छ र भन्छ, अब सबै कुरा ठिक हुन्छ। केही दिनपछि जब यिनीहरू दुवैजना निको हुन्छन् तब यिनीहरू दुवैजना सँगै बस्छन्। यहीँ एल्फाका बच्चाहरू पनि खेलिरहेका हुन्छन्। यो एउटा नयाँ समयको सुरुवात हुन्छ जहाँ मानिसहरूले जनावरसँग पनि मित्रता गाँस्न थालेका थिए। अन्तिममा हामीले देख्छौँ कबिलाहरू र स्यालहरू एकसाथ शिकारमा गइरहेका छन्। यो कहानीले हामीलाई बताउँछ कि जो मानिसको हृदयमा दया, माया र विश्वास हुन्छ उनीहरूले मानिसहरूको मात्र नभएर जनावरहरूको पनि दिल जित्न सक्छन् र मुस्किलभन्दा मुस्किल समस्याको सामना गर्न सक्छन्। केटाको दिल जस्तै उसले दयाकै कारणले अल्फाको ज्यान बचायो, मायाले उसँग मित्रवत व्यवहार राख्यो र विश्वासको साथमा उसँग घर पुग्यो। र जो मान्छेको दिलमा घृणा हुन्छ उनीहरूले मान्छेलाई मात्रै नभएर जनावरहरूलाई पनि नोक्सान पुर्याइरहेका हुन्छन् र आफ्नो शत्रु बढाइरहेका हुन्छन्, साथै दुनियाँलाई नै तहस नहस पारिदिन्छन्। यो थियो अल्फाको पुरा कहानी। यो फिल्म 2018मा रिलिज भएको थियो। आइएमडिबीमा यसको रेटिङ छ 6.7। यो फिल्मको बजेट थियो 51 मिलियन डलर र बक्स अफिसमा यसले कमाई गरेको थियो पुरा 100 मिलियन डलर। आशा गर्छौँ तपाईँहरूलाई यो कहानी राम्रो लाग्यो होला। एउटा भिडियो तपाईँहरूमाझ ल्याउन धेरै दुःख गर्नुपर्छ, तसर्थ पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। अगाडि कुन फिल्मको बारेमा तपाईँले एक्सप्लेनेसन सुन्न चाहनुहुन्छ कमेन्टमा लेखेर बताइदिनु होला। यति भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। टाटा, बाई बाई, नमस्ते।